जिल्ला प्रहरी कार्यालयमा स्वागत छ। हिजो राति 12 बजेदेखि 12:30 बजेको समयमा एउटा इन्डियन गाडी, जुन इन्डियन गाडी तपाईँहरूले यहाँ अगाडि देखिराख्नु भएको छ, त्यो इन्डियन गाडी मनहरीबाट स्पिडमा कुद्यो। मनहरीले पनि रोक्न सकेन, नेवारपानीले पनि रोक्न सकेन, लेवटले पनि रोक्न नसकेपछि अनि हाम्रो यहाँको जिल्ला ट्राफिक प्रहरी कार्यालय नजिकैको एउटा चेकिङ टोली थियो, त्यसमा वडाको इन्सपेक्टर साहब समेत हुनुहुन्थ्यो। जिल्ला ट्राफिक प्रहरी कार्यालयका ट्राफिक र वडा प्रहरी कार्यालयको इन्सपेक्टरको कमान्डमा रहेको टोलीले त्यहाँ चेक पोइन्ट थाप्यो। त्यो चेक पोइन्ट थाप्दा पनि त्यो गाडी नरोकिसकेपछि हामीहरूले त्यो टोलीले चाहिँ हवाई फायर गर्यो एक राउन्ड। त्यति गर्दा पनि नरोकिसकेपछि त्यो गाडीको टायरमा चाहिँ गोली हान्नु पर्यो। पिस्तोलबाट गोली हानिसकेपछि त्यो गाडी कन्ट्रोल भइसकेपछि अनि यो गाडीभित्र सर्च गर्ने क्रममा यो तपाईँहरूले देखिरहेको यो 32 किलो गाँजाको प्याकेटहरू हामीले बरामद गऱ्यौँ। र सोही क्रममा यो गाडीलाई र यसमा संलग्न व्यक्तिहरूलाई ल्याउने क्रममा प्रहरीको गाडी फेरि पूर्वबाट पश्चिमतर्फ गइरहेको, काँकडभिट्टाबाट पश्चिम गइरहेको प्रहरी यात्रुवाहक बसले वडा प्रहरी कार्यालयको गाडीलाई चाहिँ ठक्कर दिँदाखेरि वडा प्रहरी कार्यालयको गाडीमा क्षति भएको छ। प्रहरी कार्यालयको इन्सपेक्टर साहबसहित प्रहरीहरू घाइते छन् र यो गाडीमा सवार एकजना महिला पनि घाइते हुनुहुन्छ। कस्तो भयो भने यिनीहरूले चाहिँ त्यो महिलालाई पछाडिको सिटमा बिरामीको बहाना बनाएको र यिनीहरूले अगाडि चाहिँ गाडीहरू स्पिडमा लगिरहेको अवस्थामा यिनीहरूलाई समाइसकेपछि यिनीहरूलाई हतकडी लगाएको टोलीले हतकडी लगाएर यो गाडीमा राख्यो। त्यत्तिकै राख्न मिलेन, दायाँ बायाँ पुलिस राख्दाखेरि यो गाडी प्याक भयो र उनीहरूसँग आएको जुन महिला हुनुहुन्थ्यो उहाँलाई हामीले पुलिसको गाडीमा राखेर ल्याउने क्रममा चाहिँ त्यो गाडीले ठक्कर दिँदाखेरि उहाँ पनि सामान्य घाइते हुनुहुन्छ, हाम्रो इन्सपेक्टर साहब पनि घाइते छ, अन्य प्रहरी जवानहरू पनि घाइते छन्। र यो अति भइसकेपछि अब हामीले के गरिरहेका छौँ भने म तपाईँलाई के भन्छु भने यो पेसामा जति पनि लाग्नु भएको छ, जस्तो राक्सीराङमा अत्याधिक मात्रामा गाँजा उत्पादन छ, अफिम उत्पादन छ, यो पेसामा जति पनि लाग्नु भएको दाजुभाइ दिदीबहिनीहरू छ, यो पेसा छोड्नुहोस्। राक्सीराङमा जति पनि गाँजा र अफिम छ उहाँहरूले भनिरहनु भएको छ, ए पुलिस आइज हामीलाई जेल हाल भनेर निम्तो दिएको थियो। किनभने उहाँहरूको आँगनमा, उहाँहरूको घरमा, उहाँहरूको चाहिँ खेतबारीमा गाँजा अफिम छ भनेको कारण के भन्दाखेरि ए पुलिस आऊ हामीलाई कारवाही गर भनेको हो। त्यसकारण त्यो पेसा सधैँ कि चाहिँ बाउ पर्ने, कि चाहिँ आमा पर्ने, कि चाहिँ छोराछोरी पर्ने, कानुनी कारबाहीमा ढिलो चाँडो कोही न कुनै त्यो फ्यामिलीको पर्छ। त्यसकारण यो पेसा छोडिदिउँ होइन, यो पेसा छोडेर तपाईँहरू सबै दाजुभाइ दिदीबहिनीहरू यसको वैकल्पिक पेसामा लाग्न समेत म यहाँहरू सबैलाई अनुरोध गर्छु। बाँकी विवरणहरू यहाँहरूले पछि प्राप्त गर्नु भइसकेको छ, यहाँहरूलाई दिइनेछ। यही कुरा यहाँहरूलाई अवगत गराउँ भनेर यहाँहरूलाई चाहिँ आज।
यो दुईटै मान्छे कहाँ कहाँ छ?